हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। आज क्लासमा हामी जापानिज भाषा सिक्नको लागि धेरै महत्त्वपूर्ण वर्ड मिनिङहरू प्र्याक्टिस गर्नेछौँ। जापानिज भाषा बोल्न, बुझ्न र कन्भर्सेसन गर्नका लागि भोक्याबुलरी अर्थात् शब्दहरूको ज्ञान चाहिँ धेरै आवश्यक हुन्छ। तपाईले जति धेरै जापानिज शब्दहरूको अर्थ जान्नुहुन्छ तपाईलाई त्यति नै सजिलो जापानिज भाषा बोल्न र बुझ्न हुन्छ है त। किनभने वर्ड प्लस वर्ड मिलेर नै सेन्टेन्स बन्छ र सेन्टेन्स बनाउनका लागि सबैभन्दा आवश्यक कुरा भनेको वर्ड अर्थात् शब्दहरू हुन्। त्यसैले तपाईले जति धेरै शब्दहरू सिक्नुहुन्छ नि त्यति नै तपाईको जापानिज स्पिकिङ र लिसनिङ स्ट्रङ हुँदै जान्छ। त्यसैले आज हामी 200 वटा जति वर्डको वर्ड मिनिङहरू सिक्नेछौँ। सो आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ बनाउनु अथवा सिर्जना गर्नुलाई चाहिँ जापानिजमा चुकुरु भनेर भनिन्छ। के भनेर भनिँदो रहेछ त? बनाउनु अथवा सिर्जना गर्नुलाई जापानिजमा चुकुरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ आविष्कार गर्नु। आविष्कार गर्नुलाई चाहिँ जापानिजमा हात्सुमेई सुरु भनेर भनिन्छ है त। हात्सुमेई सुरु भनेको के हो त? आविष्कार गर्नु। कुनै पनि चिजको आविष्कार गर्नु भनेर भन्नु पर्यो भने चाहिँ हात्सुमेई सुरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ निर्णय गर्नु। निर्णय गर्नुलाई चाहिँ जापानिजमा किमेरु भनेर भनिन्छ है त। किमेरीको अर्थ चाहिँ के हो त? निर्णय गर्नु रहेको छ। सो अर्को रहेको छ अध्ययन गर्नु। अध्ययन गर्नुलाई चाहिँ जापानिजमा बेन्क्यौ सुरु भनेर भनिन्छ है त। बेन्क्यौ सुरुको अर्थ के हो त? अध्ययन गर्नु रहेको छ। त्यसै गरी विश्लेषण गर्नु। विश्लेषण गर्नुलाई चाहिँ जापानिजमा बुनसेकी सुरु भनेर भनिन्छ है त। बुनसेकी सुरुको अर्थ के हो त? विश्लेषण गर्नु रहेको छ। सो अर्को रहेको छ सिकाउनु। सिकाउनुलाई चाहिँ जापानिजमा ओसिएरु भनेर भनिन्छ है त। ओसिएरुको अर्थ के हो त? सिकाउनु रहेको छ। सिकाउनुलाई चाहिँ जापानिजमा ओसिएरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ योजना बनाउनु। योजना बनाउनुलाई चाहिँ जापानिजमा केही खाकु सुरु भनेर भनिन्छ है त। केही खाकु सुरु भनेको चाहिँ योजना बनाउनु रहेको छ। त्यसै गरी समाधान गर्नुलाई चाहिँ तोकु भनेर भनिन्छ है त। तोकुको अर्थ के हो त? समाधान गर्नु रहेको छ। त्यसै गरी बुझ्नु। बुझ्नुलाई चाहिँ जापानिजमा रिखाई सुरु भनेर भनिन्छ है त। रिखाई सुरुको अर्थ चाहिँ के हो त? बुझ्नु रहेको छ। त्यसै गरी कल्पना गर्नु। कल्पना गर्नुलाई चाहिँ जापानिजमा सौजौ सुरु भनेर भनिन्छ है त। सौजौ सुरुको अर्थ चाहिँ के हो त? कल्पना गर्नु रहेको छ। त्यसै गरी बिर्सनु। बिर्सनुलाई चाहिँ जापानिजमा वासुरेरु भनेर भनिन्छ है त। वासुरेरुको अर्थ के हो त? बिर्सनु रहेको छ। बिर्सनुलाई चाहिँ जापानिजमा वासुरेरु भनेर भनिन्छ है त। सो त्यसै गरी अर्को रहेको छ सम्झनु। सम्झनुलाई चाहिँ जापानिजमा ओबोएरु भनेर भनिन्छ है त। ओबोएरुको अर्थ चाहिँ सम्झनु रहेको छ। सम्झनुलाई चाहिँ जापानिजमा ओबोएरु भनेर भनिन्छ है त, याद गर्नु होला। सो अर्को रहेको छ सोच्नु। सोच्नुलाई चाहिँ जापानिजमा खानगाएरु भनेर भनिन्छ है त। खानगाएरु भनेको के हो त? सोच्नु। सोच्नुलाई चाहिँ जापानिजमा खानगाएरु भनेर भनिन्छ। त्यसै गरी सिक्नु। सिक्नुलाई चाहिँ मानाबु भनेर भनिन्छ। याद गर्नु, मानाबुको अर्थ चाहिँ के रहेछ त? सिक्नु। सिक्नुलाई चाहिँ जापानिजमा मानाबु भनेर भनिन्छ। सो अनुरोध गर्नुलाई चाहिँ जापानिजमा तानोमु भनेर भनिन्छ त। तानोमुको अर्थ चाहिँ के हो त? अनुरोध गर्नु। अनुरोध गर्नुलाई चाहिँ जापानिजमा तानोमु भनेर भनिन्छ। त्यसै गरी जवाफ दिनु। जवाफ दिनुलाई चाहिँ जापानिजमा हेन्जी सुरु भनेर भनिन्छ है त। हेन्जी सुरु भनेको के हो त? जवाफ दिनु रहेको छ। रिप्लाईलाई चाहिँ जापानिजमा हेन्जी भनेर भनिन्छ है त। सो अर्को रहेको छ बोलाउनुलाई चाहिँ जापानिजमा योबु भनेर भनिन्छ है त। योबुको अर्थ के हो त? बोलाउनु रहेको छ। बोलाउनुलाई चाहिँ जापानिजमा योबु भनेर भनिन्छ है त। सो अर्को रहेको छ फोन गर्नु। फोन गर्नुलाई चाहिँ जापानिजमा देनवा सुरु भनेर भनिन्छ है त। देनवा सुरुको अर्थ के हो त? फोन गर्नु रहेको छ। फोन गर्नुलाई चाहिँ जापानिजमा देनवा सुरु भनेर भनिन्छ है त। सो सोध्नु अथवा सुन्नुलाई चाहिँ जापानिजमा किकु भनेर भनिन्छ त। किकुको अर्थ के हो त? सोध्नु अथवा सुन्नु है त। सो अर्को रहेको छ घोषणा गर्नु। घोषणा गर्नुलाई चाहिँ जापानिजमा हाप्यु सुरु भनेर भनिन्छ त। हाप्यु सुरुको अर्थ के हो त? घोषणा गर्नु रहेको छ, हाप्यु सुरु। सो अर्को रहेको छ बोल्नु। बोल्नुलाई चाहिँ जापानिजमा हानासु भनेर भनिन्छ है त। हानासुको अर्थ चाहिँ के हो त? बोल्नु रहेको छ। बोल्नुलाई चाहिँ जापानिजमा हानासु भनेर भनिन्छ। त्यसै गरी अब झुटो बोल्नुलाई चाहिँ जापानिजमा उसो ओ चुकु भनेर भनिन्छ। उसो ओ चुकुको अर्थ के हो त? झुट बोल्नु है त। त्यसै गरी अब वाचा गर्नुलाई चाहिँ जापानिजमा याकुसोकु सुरु भनेर भनिन्छ है त। याकुसोकु सुरुको अर्थ चाहिँ के हो त? वाचा गर्नु अथवा बाचा गर्नु भनेर है त। सो अर्को रहेको छ असहमत हुनु। असहमत हुनुलाई चाहिँ जापानिजमा हान्ताई सुरु भनेर भनिन्छ है त। हान्ताई सुरुको अर्थ के हो त? असहमत हुनु है त। कुनै कुरामा चाहिँ असहमत हुनु भनेर भन्नु पर्यो भने चाहिँ हान्ताई सुरुको प्रयोग गरिन्छ। सो अर्को रहेको छ सहमत हुनु। सहमत हुनुलाई चाहिँ जापानिजमा सानसेई सुरु है त। सानसेई सुरुको अर्थ के हो त? सहमत हुनु रहेको छ। सहमत हुनुलाई चाहिँ जापानिजमा सानसेई सुरु भनेर भनिन्छ, याद गर्नुहोला। सो अर्को रहेको छ छलफल गर्नु। छलफल गर्नुलाई चाहिँ जापानिजमा हानासी आऊ भनेर भनिन्छ है त। हानासी आऊको अर्थ के हो त? छलफल गर्नु रहेको छ। छलफल गर्नुलाई चाहिँ जापानिजमा हानासी आऊ भनेर भनिन्छ है त। त्यसै गरी अब व्याख्या गर्नु, व्याख्या गर्नुलाई चाहिँ जापानिजमा सेचुमेई सुरु भनेर भनिन्छ है त। सेचुमेई सुरुको अर्थ के हो त? व्याख्या गर्नु रहेको छ। व्याख्या गर्नुलाई चाहिँ जापानिजमा सेचुमेई सुरु भनेर भनिन्छ है त। त्यसै गरी बहस गर्नु, बहस गर्नुलाई चाहिँ जापानिजमा आरासौ भनेर भनिन्छ त। आरासौको अर्थ के हो त? बहस गर्नु रहेको छ। बहस गर्नुलाई चाहिँ जापानिजमा आरासौ भनेर भनिन्छ है त। त्यसै गरी अब फुसफुसाउनु भन्छ नि हामीले, फुसफुसाउनुलाई चाहिँ जापानिजमा सासा याकु भनेर भनिन्छ है त। सासा याकुको अर्थ के हो त? फुसफुसाउनु रहेको छ। त्यसै गरी अब चिच्याउनु, चिच्याउनुलाई चाहिँ जापानिजमा साकेबु भनेर भनिन्छ त। साकेबुको अर्थ के हो त? चिच्याउनु रहेको छ। चिच्याउनुलाई चाहिँ जापानिजमा साकेबु भनेर भनिन्छ। त्यसै गरी रुनु, रुनुलाई चाहिँ जापानिजमा नाकु भनेर भनिन्छ त। नाकुको अर्थ के हो त? रुनु रहेको छ। त्यसै गरी हाँस्नुलाई चाहिँ वाराउ भनेर भनिन्छ त। वाराउको अर्थ चाहिँ हाँस्नु, सम्झिनुहोस्, हाँस्नुलाई चाहिँ जापानिजमा वाराउ भनेर भनिन्छ। त्यसै गरी मुस्कुराउनु भनेर भन्नु पर्यो भने चाहिँ हो हो एमु भनेर भनिन्छ है त। हो हो एमुको अर्थ के हो त? मुस्कुराउनु रहेको छ। त्यसै गरी अब प्रार्थना गर्नु, प्रार्थना गर्नुलाई चाहिँ जापानिजमा इनोरु भनेर भनिन्छ। इनोरुको अर्थ के हो त? प्रार्थना गर्नु रहेको छ। त्यसै गरी अब डराउनु, डराउनुलाई चाहिँ जापानिजमा कोवा गारु भनेर भनिन्छ त। कोवा गारु भनेको चाहिँ डराउनु रहेको छ। डराउनुलाई चाहिँ जापानिजमा कोवा गारु भनेर भनिन्छ। त्यसै गरी सम्मान गर्नु, सम्मान गर्नुलाई चाहिँ जापानिजमा सोनकेई सुरु भनेर भनिन्छ है त। सोनकेई सुरुको अर्थ के हो त? सम्मान गर्नु रहेको छ। त्यसै गरी अब विश्वास गर्नुलाई चाहिँ सिन्जिरु भनेर भनिन्छ त। सिन्जिरुको अर्थ चाहिँ के रहेछ त? नेपाली विश्वास गर्नु रहेछ। सो अर्को रहेको छ सहयोग गर्नु। सहयोग गर्नुलाई चाहिँ जापानिजमा सेन सुरु भनेर भनिन्छ त। सेन सुरुको अर्थ के हो त? सहयोग गर्नु रहेको छ। त्यसै गरी अङ्गालो हाल्नु है त। अङ्गालो हाल्नुलाई चाहिँ जापानिजमा दाकी सिमेरु भनेर भनिन्छ त। दाकी सिमेरु भनेको के हो त? अङ्गालो हाल्नु रहेको छ। सो अर्को हेरौँ अब घृणा गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? निकुमु भनेर भनिँदो रहेछ त। निकुमुको अर्थ के हो त? घृणा गर्नु रहेको छ। त्यसै गरी माया गर्नुलाई चाहिँ जापानिजमा आइसुरु भनेर भनिन्छ त। आइसुरुको अर्थ चाहिँ माया गर्नु रहेको छ। त्यसै गरी उत्सव मनाउनुलाई चाहिँ जापानिजमा इवाउ भनेर भनिन्छ। इवाउको अर्थ के हो त? उत्सव मनाउनु है त। उत्सव मनाउनुलाई चाहिँ जापानिजमा इवाउ भनेर भनिन्छ है त। त्यसै गरी माफी माग्नु, माफी माग्नुलाई चाहिँ जापानिजमा आयामारु भनेर भनिन्छ त। आयामारु भनेको के हो त? माफी माग्नु है त। सो अर्को हेरौँ अब माफ गर्नुलाई चाहिँ जापानिजमा युरुसु भनेर भनिन्छ। युरुसु भनेको चाहिँ के रहेको छ त? माफ गर्नु रहेको छ। त्यसै गरी मद्दत गर्नु, मद्दत गर्नुलाई चाहिँ जापानिजमा तेत्सुदाउ भनेर भनिन्छ है त। तेत्सुदाउको चाहिँ अर्थ के हो त? मद्दत गर्नु रहेको छ। त्यसै गरी बचत गर्नु, बचत गर्नुलाई चाहिँ जापानिजमा तामेरु भनेर भनिन्छ है त। तामेरुको अर्थ चाहिँ बचत गर्नु है त। त्यसै गरी खर्च गर्नुलाई चाहिँ चुखाउ भनेर भनिन्छ। चुखाउको अर्थ चाहिँ के हो त? खर्च गर्नु रहेको छ। सो अर्को हेरौँ, किन्नुलाई चाहिँ जापानिजमा खाउ भनेर भनिन्छ। खाउको अर्थ चाहिँ किन्नु रहेको छ। त्यसै गरी अब बेच्नुलाई चाहिँ उरु भनेर भनिन्छ है त। बेच्नुलाई के हो त? उरु भनेर भनिन्छ। त्यसै गरी तिर्नुलाई चाहिँ हाराउ भनेर भनिन्छ। हाराउको अर्थ चाहिँ के हो त? तिर्नु रहेको छ। तिर्नुलाई चाहिँ जापानिजमा हाराउ भनेर भनिन्छ। सो अर्को रहेको छ कमाउनु। कमाउनुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? अब खासेगु भनेर भनिँदो रहेछ त। खासेगु भनेको के हो त? कमाउनु रहेको छ। कमाउनुलाई चाहिँ जापानिजमा खासेगु भनेर भनिन्छ है त। अर्को रहेको छ लगानी गर्नु। लगानी गर्नुलाई चाहिँ जापानिजमा तौसी सुरु भनेर भनिन्छ। के भनेर भनिन्छ त? तौसी सुरु भनेको चाहिँ लगानी गर्नु है त। त्यसै गरी अब व्यवस्थापन गर्नु। व्यवस्थापन गर्नुलाई चाहिँ जापानिजमा खानरी सुरु भनेर भनिन्छ है त। खानरी सुरु भनेको के हो त? व्यवस्थापन गर्नु रहेको छ। सो अर्को रहेको छ व्यवस्थित गर्नुलाई चाहिँ जापानिजमा सेइरी सुरु भनेर भनिन्छ है त। सेइरी सुरुको अर्थ चाहिँ व्यवस्थित गर्नु रहेको छ। त्यसै गरी अब मिलाउनुलाई चाहिँ जापानिजमा नाराबेरु भनेर भनिन्छ है त। नाराबेरुको अर्थ के हो त? मिलाउनु रहेको छ। मिलाउनुलाई चाहिँ जापानिजमा नाराबेरु भनेर भनिन्छ। त्यसै गरी पुर्याउनु, पुर्याउनुलाई चाहिँ जापानिजमा तोदोकेरु भनेर भनिन्छ त। तोदोकेरु भनेको पुर्याउनु है त। पुर्याउनुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेछ त? तोदोकेरु भनेर भनिँदो रहेछ। सो अर्को रहेको छ मर्मत गर्नु। मर्मत गर्नुलाई चाहिँ जापानिजमा स्युरी सुरु भनेर भनिन्छ त। स्युरी सुरु भनेको के हो त? मर्मत गर्नु। सो अर्को रहेको छ निर्माण गर्नु। निर्माण गर्नुलाई चाहिँ जापानिजमा तात्तेरु भनेर भनिन्छ त। तात्तेरुको अर्थ के हो त? निर्माण गर्नु रहेको छ।
त्यसै गरी ठिक गर्नुलाई चाहिँ जापानिजमा नाओसु भनेर भनिन्छ। नाओसुको अर्थ के हो त? ठिक गर्नु रहेको छ। त्यसै गरी सुधार गर्नुलाई चाहिँ जापानिजमा खाइजेन सुरु भनेर भनिन्छ त। खाइजेन सुरुको अर्थ चाहिँ के हो त? सुधार गर्नु रहेको छ। त्यसै गरी विकास गर्नु, विकास गर्नुलाई चाहिँ जापानिजमा हात्तेन सुरु भनेर भनिन्छ त। हात्तेन सुरु भनेको के हो त? विकास गर्नु, डेभलपमेन्ट गर्नु। सो अर्को रहेको छ तालिम दिनुलाई चाहिँ जापानिजमा कुन रेन सुरु भनेर भनिन्छ त। कुन रेन सुरु भनेको के हो त? तालिम दिनु। तालिम दिनुलाई चाहिँ जापानिजमा कुन रेन सुरु भनेर भनिन्छ है त। त्यसै गरी अब काममा राख्नुलाई चाहिँ जापानिजमा यातौ भनेर भनिन्छ त। यातौ भनेको के हो त? काममा राख्नु रहेको छ। अर्को रहेको छ काम गर्नुलाई चाहिँ हाताराकु भनेर भनिन्छ त। हाताराकु भनेको के हो त? काम गर्नु रहेको छ। काम गर्नुलाई चाहिँ जापानिजमा हाताराकु भनेर भनिन्छ है त। त्यसै गरी अब आराम गर्नुलाई चाहिँ जापानिजमा यासुमु भनेर भनिन्छ। यासुमु आराम गर्नु, यसको अर्थ चाहिँ। अब सुत्नुलाई चाहिँ जापानिजमा नेरु भनेर भनिन्छ। नेरुको अर्थ चाहिँ के हो त? सुत्नु रहेको छ। त्यसै गरी उठ्नुलाई चाहिँ जापानिजमा ओकिरु भनेर भनिन्छ। के भनेर भनिन्छ त? ओकिरु। ओकिरु भनेको के हो त? उठ्नु रहेको छ। त्यसै गरी बस्नुलाई चाहिँ सुवारु भनेर भनिन्छ। सुवारु भनेको के हो त? बस्नु। बस्नुलाई चाहिँ जापानिजमा सुवारु भनेर भनिन्छ है त। त्यसै गरी उभिनुलाई चाहिँ ताचु। ताचुको अर्थ के हो त? उभिनु रहेको छ। त्यसै गरी हिँड्नुलाई चाहिँ आरुकु भनेर भनिन्छ त। आरुकु भनेको के हो त? हिँड्नु रहेको छ। हिँड्नुलाई चाहिँ जापानिजमा आरुकु भनेर भनिन्छ, याद गर्नु होला। सो अर्को रहेको छ दौडिनु। दौडिनुलाई चाहिँ जापानिजमा हाँसिरु भनेर भनिन्छ। हाँसिरु दौडनु है त, हाँसी हाँसी दौडनु भनेर सम्झिनु होला। सो अर्को रहेको छ तोबु भनेको के हो त? हाम फाल्नु अथवा उड्नुलाई चाहिँ जापानिजमा तोबु भनेर भनिन्छ। त्यसै गरी अब चढ्नुलाई चाहिँ जापानिजमा नोबोरु भनेर भनिन्छ त। नोबोरुको अर्थ चाहिँ के हो त? चढ्नु रहेको छ। चढ्नुलाई चाहिँ जापानिजमा नोबोरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ घिर्सनु। घिर्सनुलाई चाहिँ जापानिजमा हाउ भनेर भनिन्छ। हाउको अर्थ के हो त? घिर्सिनु रहेको छ। त्यसै गरी नाच्नुलाई चाहिँ जापानिजमा ओदोरु भनेर भनिन्छ। ओदोरु भनेको के हो त? नाच्नु रहेको छ। नाच्नुलाई चाहिँ जापानिजमा ओदोरु भनेर भनिन्छ है त। त्यसै गरी अब गाउनुलाई चाहिँ उताउ भनेर भनिन्छ है त। उताउ भनेको के हो त? गाउनु रहेको छ। जस्तै गीत गाउनु के उता हो उताइमास भनेर भनिन्छ नि, म गीत गाउँछु त्यस्तो है त। अर्को रहेको छ चढ्नुलाई चाहिँ जापानिजमा नोरु भनेर भनिन्छ। नोरुको अर्थ के हो त? चढ्नु रहेको छ। त्यसै गरी अब चलाउनुलाई चाहिँ जापानिजमा उन्तेन सुरु भनेर भनिन्छ त। उन्तेन सुरुको अर्थ के हो त? चलाउनु, कार चलाउनु, बस चलाउनु है त। सो अर्को रहेको छ पौडिनुलाई चाहिँ जापानिजमा ओयोगु भनेर भनिन्छ। ओयोगुको अर्थ के हो त? पौडनु, पौडी खेल्नु रहेको छ। त्यसै गरी यात्रा गर्नुलाई चाहिँ जापानिजमा रिक्कौ सुरु भनेर भनिन्छ। के भनेर भनिन्छ त? रिक्कौ सुरु भनेको चाहिँ यात्रा गर्नु, भ्रमण गर्नु भनेर है त। सो अर्को रहेको छ पैदल यात्रा गर्नु। पैदल यात्रा गर्नुलाई चाहिँ जापानिजमा के भनेर भनिँदो रहेको छ त? हाइकिङगु सुरु भनेर भनिन्छ है त। हाइकिङगु सुरु भनेको के हो त? पैदल यात्रा गर्नु है त। सो अर्को रहेको छ शिकार गर्नुलाई चाहिँ जापानिजमा खारु भनेर भनिन्छ। खारुको अर्थ के हो त? शिकार गर्नु रहेको छ। शिकार गर्नुलाई चाहिँ जापानिजमा खारु भनेर भनिन्छ। सो त्यसै गरी अर्को रहेको छ भाग्नु। भाग्नुलाई चाहिँ जापानिजमा निगेरु भनेर भनिन्छ त। निगेरु भनेको के हो त? भाग्नु। भाग्नुलाई चाहिँ जापानिजमा निगेरु भनेर भनिन्छ। त्यसै गरी प्रवेश गर्नुलाई चाहिँ हाइरु भनेर भनिन्छ। हाइरु भनेको चाहिँ के हो त? प्रवेश गर्नु। सो अर्को रहेको छ बाहिर निस्कनुलाई चाहिँ जापानिजमा देरु भनेर भनिन्छ। देरुको अर्थ के हो त? बाहिर निस्कनु। त्यसै गरी बस्नु। बस्नुलाई चाहिँ जापानिजमा तोमारु भनेर भनिन्छ त। तोमारुको अर्थ के हो त? बस्नु रहेको छ। जस्तै चाहिँ घरमा बस्नु, त्यो वाला बस्नु है त। सो अर्को रहेको छ छोड्नुलाई चाहिँ जापानिजमा सारु भनेर भनिन्छ। सारुको अर्थ के हो त? छोड्नु रहेको छ। त्यसै गरी आइपुग्नुलाई चाहिँ चुकु भनेर भनिन्छ। चुकुको अर्थ के हो त? आइपुग्नु रहेको छ। त्यसै गरी फर्कनुलाई चाहिँ जापानिजमा मोदोरु भनेर भनिन्छ। मोदोरु भनेको के हो त? फर्कनु रहेको छ। त्यसै गरी पन्छ्याउनु, पन्छ्याउनुलाई चाहिँ जापानिजमा चुइतेइकु भनेर भनिन्छ त। चुइतेइकुको अर्थ के हो त? पन्छ्याउनु रहेको छ। त्यसै गरी नेतृत्व गर्नु, नेतृत्व गर्नुलाई चाहिँ जापानिजमा मिची बिकु भनेर भनिन्छ त। मिची बिकुको अर्थ के हो त? नेतृत्व गर्नु रहेको छ। त्यसै गरी खोल्नुलाई चाहिँ जापानिजमा आकेरु भनेर भनिन्छ। आकेरुको अर्थ चाहिँ के हो त? खोल्नु रहेको छ। त्यसै गरी बन्द गर्नुलाई सिमेरु भनेर भनिन्छ। सिमेरुको अर्थ चाहिँ के हो त? बन्द गर्नु रहेको छ। त्यसै गरी तालचा लगाउनु, तालचा लगाउनुलाई चाहिँ जापानिजमा खागियो खाकेरु भनेर भनिन्छ त। खाकियो खाकेरु भनेको के हो त? तालचा लगाउनु रहेको छ। सो अर्को रहेको छ तालचा खोल्नु। तालचा खोल्नुलाई चाहिँ जापानिजमा खागियो आकेरु भनेर भनिन्छ त। खागियो आकेरु भनेको के हो त? तालचा खोल्नु रहेको छ।
त्यसै गरी धकेल्नु अथवा थिच्नुलाई चाहिँ जापानिजमा ओसु भनेर भनिन्छ त। ओसुको अर्थ के हो त? धकेल्नु अथवा थिच्नु रहेको छ। सो अर्को रहेको छ तान्नु। तान्नुलाई चाहिँ हिकु भनेर भनिन्छ त। हिकुको अर्थ के हो त? तान्नु रहेको छ। त्यसै गरी उठाउनु, उठाउनुलाई चाहिँ जापानिजमा आगेरु भनेर भनिन्छ त। आगेरुको अर्थ के हो त? उठाउनु। सो अर्को रहेको छ बोक्नुलाई चाहिँ जापानिजमा हाकोबु भनेर भनिन्छ। हाकोबु भनेको के हो त? बोक्नु। त्यसै गरी फाल्नुलाई चाहिँ जापानिजमा नागेरु भनेर भनिन्छ त। नागेरु भनेको के हो त? फाल्नु रहेको छ। त्यसै गरी समात्नु, समात्नुलाई चाहिँ जापानिजमा चुखामु भनेर भनिन्छ त। चुखामुको अर्थ के हो त? समात्नु रहेको छ। त्यसै गरी खसाल्नु, खसाल्नुलाई चाहिँ जापानिजमा ओतोसु भनेर भनिन्छ। ओतोसुको अर्थ के हो त? खसाल्नु रहेको छ। खसाल्नुलाई चाहिँ जापानिजमा ओतोसु भनेर भनिन्छ। त्यसै गरी कोवासु भनेको फुटाउनु, फुटाउनुलाई चाहिँ जापानिजमा कोवासु भनेर भनिन्छ है त। त्यसै गरी काट्नु, काट्नुलाई चाहिँ जापानिजमा किरु भनेर भनिन्छ। किरुको अर्थ के हो त? काट्नु रहेको छ। त्यसै गरी चित्र कोर्नु, चित्र कोर्नुलाई चाहिँ जापानिजमा एओ खाकु भनेर भनिन्छ त। एओ खाकुको अर्थ के हो त? चित्र कोर्नु रहेको छ। त्यसै गरी अब रङ लगाउनु, रङ लगाउनु भन्नु पर्यो भने चाहिँ नुरु भनेर भनिन्छ। नुरुको अर्थ के हो त? रङ लगाउनु रहेको छ। त्यसै गरी लेख्नुलाई चाहिँ जापानिजमा खाकु भनेर भनिन्छ। लेख्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? खाकु। त्यसै गरी पढ्नुलाई योमु भनेको के हो त? पढ्नु रहेको छ। अर्को रहेको छ नक्कल गर्नुलाई चाहिँ जापानिजमा कोपी सुरु भनेर भनिन्छ त। कोपी सुरु भनेको चाहिँ नक्कल गर्नु, चोरी गर्नु है त। अर्को रहेको छ टाँस्नुलाई चाहिँ जापानिजमा हारी चुकिरु भनेर भनिन्छ। हारी चुकिरु भनेको के हो त? टाँस्नु रहेको छ। त्यसै गरी सम्पादन गर्नुलाई चाहिँ जापानिजमा हेन्स्यु सुरु भनेर भनिन्छ त। हेन्स्यु सुरु भनेको चाहिँ के हो त? सम्पादन गर्नु रहेको छ। त्यसै गरी बाँड्नु, बाँड्नुलाई चाहिँ जापानिजमा क्यौ यु सुरु भनेर भनिन्छ। क्यौ यु सुरुको अर्थ के हो त? बाँड्नु रहेको छ। त्यसै गरी इन्स्टल गर्नु, इन्स्टल गर्नुलाई चाहिँ जापानिजमा के भनिन्छ त? अब इन्सुतो रु सुरु भनेर भनिन्छ त। इन्सुतो रु सुरु भनेको के हो त? इन्स्टल गर्नु रहेको छ। इन्स्टल गर्नुलाई चाहिँ जापानिजमा इन्सुतो रु सुरु भनेर भनिन्छ है त। सो अर्को रहेको छ डाउनलोड गर्नु। डाउनलोड गर्नुलाई चाहिँ जापानिजमा डाउनलोडो सुरु भनेर भनिन्छ। डाउनलोडो सुरु भनेको के हो त? डाउनलोड गर्नु रहेको छ। सो अर्को रहेको छ अपलोड गर्नु। अपलोड गर्नुलाई चाहिँ जापानिजमा आपुरोदो सुरु भनेर भनिन्छ त। आपुरोदो सुरु भनेको के हो त? अपलोड गर्नु रहेको छ। सो टाइप गर्नुलाई चाहिँ टाइपु सुरु भनेर भनिन्छ है त। त्यसै गरी अब क्लिक गर्नुलाई चाहिँ जापानिजमा किरिकु सुरु भनेर भनिन्छ। किरिकु सुरु भनेको के हो त? क्लिक गर्नु रहेको छ। त्यसै गरी थिच्नुलाई ओसु भनेर भनिन्छ है त। ओसुको अर्थ चाहिँ के हो त? थिच्नु रहेको छ। सो अर्को हेरौँ, खोज्नुलाई चाहिँ जापानिजमा सागासु भनेर भनिन्छ। सागासुको अर्थ के हो त? खोज्नु रहेको छ। त्यसै गरी हेर्नुलाई चाहिँ मिरु भनेर भनिन्छ। मिरुको अर्थ चाहिँ के हो त? हेर्नु रहेको छ। त्यसै गरी सुन्न सक्नुलाई चाहिँ जापानिजमा किकोएरु भनेर भनिन्छ। किकोएरुको अर्थ के हो त? सुन्न सक्नु रहेको छ। त्यसै गरी ध्यान दिएर सुन्नुलाई चाहिँ किकु भनेर भन्छ। किकुको अर्थ के हो त? ध्यान दिएर सुन्नु। सो अर्को हेरौँ, अब महसुस गर्नुलाई चाहिँ खान्जिरु भनेर भनिन्छ। खान्जिरु भनेको चाहिँ के हो त? महसुस गर्नु। त्यसै गरी स्वाद लिनु, स्वाद लिनुलाई चाहिँ जापानिजमा आजिवाउ भनेर भनिन्छ त। आजिवाउको अर्थ के हो त? स्वाद लिनु रहेको छ। सो अर्को रहेको छ धुनु। धुनुलाई चाहिँ जापानिजमा आराउ भनेर भनिन्छ। आराउको अर्थ के हो त? धुनु रहेको छ। त्यसै गरी सफा गर्नुलाई चाहिँ सौजी सुरु भनेर भनिन्छ त। सौजी सुरुको अर्थ चाहिँ सफा गर्नु रहेको छ। त्यसै गरी मोड्नुलाई चाहिँ जापानिजमा तातामु भनेर भनिन्छ। तातामुको अर्थ के हो त? मोड्नु रहेको छ। त्यसै गरी खोल्नुलाई चाहिँ जापानिजमा होदोकु भनेर भनिन्छ। होदोकुको अर्थ के हो त? खोल्नु रहेको छ। त्यसै गरी प्याक गर्नुलाई चाहिँ जापानिजमा चुमेरु भनेर भनिन्छ। चुमेरु भनेको के हो त? प्याक गर्नु रहेको छ। अर्को रहेको छ हल्लाउनु। हल्लाउनुलाई चाहिँ जापानिजमा युसुरु भनेर भनिन्छ। युसुरुको अर्थ के हो त? हल्लाउनु रहेको छ। त्यसै गरी तन्किनु, तन्किनुलाई चाहिँ जापानिजमा नोबासु भनेर भनिन्छ त। नोबासु भनेको के हो त? तन्कनु रहेको छ। तन्किनु अथवा तन्कनु। सो अर्को रहेको छ घुमाउनु। घुमाउनुलाई चाहिँ जापानिजमा मावासु भनेर भनिन्छ। मावासुको अर्थ के हो त? घुमाउनु रहेको छ। त्यसै गरी बुन्नुलाई चाहिँ जापानिजमा आमु भनेर भनिन्छ। आमुको अर्थ के हो त? बुन्नु रहेको छ। त्यसै गरी खन्नुलाई चाहिँ जापानिजमा होरु भनेर भनिन्छ। होरुको अर्थ चाहिँ के हो त? खन्नु रहेको छ। त्यसै गरी रोप्नुलाई चाहिँ जापानिजमा उएरु भनेर भनिन्छ त। उएरु भनेको के हो त? रोप्नु रहेको छ। त्यसै गरी अब पानी हाल्नुलाई चाहिँ मिजुओ यारु भनेर भनिन्छ त। मिजुओ यारु भनेको के हो त? पानी हाल्नु। त्यसै गरी बढ्नुलाई चाहिँ जापानिजमा सोदाचु भनेर भनिन्छ त। सोदाचुको अर्थ के हो त? बढ्नु रहेको छ। त्यसै गरी बाली काट्नुलाई चाहिँ जापानिजमा सिउखाकु सुरु भनेर भनिन्छ त। सिउखाकु सुरु भनेको चाहिँ बाली काट्नु।
त्यसै गरी जित्नुलाई चाहिँ खाचु भनेर भनिन्छ त। खाचु भनेको के हो त? जित्नु रहेको छ। त्यसै गरी हार्नुलाई चाहिँ माकेरु भनेर भनिन्छ त। माकेरुको अर्थ के हो त? हार्नु रहेको छ। त्यसै गरी हौसला दिनुलाई चाहिँ जापानिजमा ओएन सुरु भनेर भनिन्छ त। ओएन सुरुको अर्थ के हो त? हौसला दिनु। त्यसै गरी अब प्रतिस्पर्धा गर्नुलाई चाहिँ जापानिजमा क्यौ सौ सुरु भनेर भनिन्छ त। क्यौ सौ सुरुको अर्थ के रहेछ त? प्रतिस्पर्धा गर्नु रहेको छ। त्यसै गरी अभ्यास गर्नु, अभ्यास गर्नुलाई चाहिँ जापानिजमा रेन्स्यु सुरु भनेर भनिन्छ त। रेन्स्यु सुरुको अर्थ के हो त? अभ्यास गर्नु रहेको छ। त्यसै गरी खेल्नुलाई चाहिँ जापानिजमा आसोबु भनेर भनिन्छ है त। आसोबुको अर्थ के हो त? खेल्नु रहेको छ। त्यसै गरी लड्नुलाई चाहिँ जापानिजमा ताता खाउ भनेर भनिन्छ त। ताता खाउ भनेको चाहिँ लड्नु। त्यसै गरी सुरक्षा गर्नुलाई चाहिँ मामोरु भनेर भनिन्छ। मामोरुको अर्थ चाहिँ सुरक्षा गर्नु रहेको छ। त्यसै गरी आक्रमण गर्नुलाई चाहिँ जापानिजमा कौगेकी सुरु भनेर भनिन्छ त। कौगेकी सुरु भनेको के हो त? आक्रमण गर्नु रहेको छ। सो अर्को रहेको छ मार्नु। मार्नुलाई चाहिँ जापानिजमा कोरोसु भनेर भनिन्छ त। कोरोसुको अर्थ के हो त? मार्नु रहेको छ। त्यसै गरी मर्नुलाई चाहिँ जापानिजमा सिनु भनेर भनिन्छ त। सिनुको अर्थ के हो त? मर्नु रहेको छ। त्यसै गरी बाँच्नुलाई चाहिँ जापानिजमा इकिरु भनेर भनिन्छ। इकिरुको अर्थ के हो त? बाँच्नु। त्यसै गरी अस्तित्वमा हुनु, अस्तित्वमा हुनुलाई चाहिँ जापानिजमा के भनिन्छ त? सोनजाई सुरु भनेर भनिन्छ त। सोन्जाई सुरु भनेको चाहिँ अस्तित्वमा हुनु। त्यसै गरी परिवर्तन गर्नुलाई चाहिँ खाएरु भनेर भनिन्छ त। खाएरु भनेको चाहिँ परिवर्तन गर्नु। त्यसै गरी छनौट गर्नुलाई चाहिँ एराबु भनेर भनिन्छ त। एराबुको अर्थ के भयो त? छनौट गर्नु रहेको छ। त्यसै गरी तुलना गर्नुलाई चाहिँ कुराबेरु भनेर भनिन्छ त। कुराबेरु भनेको के हो त? तुलना गर्नु रहेको छ। त्यसै गरी पुरा गर्नुलाई चाहिँ ओयोरु भनेर भनिन्छ त। ओयोरुको अर्थ चाहिँ के हो त? पुरा गर्नु रहेको छ। त्यसै गरी जारी राख्नुलाई चाहिँ चुजु केरु भनेर भनिन्छ त। चुजु केरु भनेको के हो त? जारी राख्नु। त्यसै गरी रोक्नुलाई चाहिँ तोमेरु भनेर भनिन्छ। तोमेरुको अर्थ के हो त? रोक्नु रहेको छ। त्यसै गरी सुरु गर्नुलाई चाहिँ हाजिमेरु, हाजिमेरुको अर्थ चाहिँ सुरु गर्नु रहेको छ। त्यसै गरी समाप्त गर्नुलाई चाहिँ जापानिजमा ओवासरु भनेर भनिन्छ त। ओवारुको अर्थ के हो त? समाप्त गर्नु। समाप्त गर्नुलाई चाहिँ जापानिजमा ओवारु भनेर भनिन्छ। त्यसै गरी पर्खनुलाई चाहिँ मात्सु है त। मात्सुको अर्थ चाहिँ के रहेछ त? पर्खनु रहेको छ। त्यसै गरी हतार गर्नुलाई चाहिँ इसोगु भनेर भनिन्छ। इसोगु भनेको के हो त? हतार गर्नु। सो अर्को रहेको छ आराम गर्नु। आराम गर्नुलाई चाहिँ जापानिजमा रिराकुसु सुरु भनेर भनिन्छ त। रिराकुसु सुरु भनेको के हो त? आराम गर्नु, रेस्ट गर्नु। सो अर्को रहेको छ आनन्द लिनु। आनन्द लिनुलाई चाहिँ जापानिजमा तानो सिमु भनेर भनिन्छ त। तानो सिमु भनेको चाहिँ आनन्द लिनु है त। त्यसै गरी निम्तो दिनु। निम्तो दिनुलाई चाहिँ जापानिजमा स्यौताई सुरु भनेर भनिन्छ त। स्यौताई सुरु भनेको के हो त? निम्तो दिनु रहेको छ। त्यसै गरी भेट्न जानु। भेट्न जानुलाई चाहिँ जापानिजमा ताजुनेरु भनेर भनिन्छ त। ताजुनेरु भनेको के हो त? भेट्न जानु रहेको छ। त्यसै गरी भेट्नुलाई आऊ भनेर भनिन्छ त। आउको अर्थ चाहिँ भेट्नु। सो अर्को रहेको छ परिचय गराउनु। परिचय गराउनुलाई चाहिँ जापानिजमा स्यौखाई सुरु भनेर भनिन्छ त। स्यौखाई सुरु भनेको चाहिँ परिचय गराउनु। सो विवाह गर्नुलाई चाहिँ केकोन सुरु भनेर भनिन्छ त। केकोन सुरुको अर्थ चाहिँ के हो त? विवाह गर्नु रहेको छ। त्यसै गरी सम्बन्ध विच्छेदन गर्नु। सम्बन्ध विच्छेदन गर्नुलाई चाहिँ जापानिजमा रिकोन सुरु भनेर भनिन्छ त। रिकोन सुरु भनेको के हो त? सम्बन्ध विच्छेदन गर्नु रहेको छ। त्यसै गरी तल झार्नुलाई चाहिँ जापानिजमा सागेरु भनेर भनिन्छ। सागेरुको अर्थ के हो त? तल झार्नु रहेको छ। त्यसै गरी लुकाउनुलाई चाहिँ जापानिजमा खाकुसु भनेर भनिन्छ। खाकुसु भनेको के हो त? लुकाउनु रहेको छ। त्यसै गरी पत्ता लगाउनुलाई चाहिँ जापानिजमा हाकेन सुरु भनेर भनिन्छ त। हाकेन सुरु भनेको के हो त? पत्ता लगाउनु। त्यसै गरी भेटाउनुलाई चाहिँ जापानिजमा मिचुकेरु भनेर भनिन्छ त। मिचुकेरु भनेको के हो त? भेटाउनु रहेको छ। त्यसै गरी अब हराउनुलाई चाहिँ जापानिजमा नाकुसु भनेर भनिन्छ। नाकुसु भनेको के हो त? हराउनु। सो अर्को रहेको छ सम्झनु। सम्झनुलाई चाहिँ जापानिजमा ओबोएतेइरु भनेर भनिन्छ त। ओबोएतेइरु भनेको के हो त? सम्झनु। सो अर्को रहेको छ बिर्सनुलाई चाहिँ जापानिजमा वासुरेरु भनेर भनिन्छ त। वासुरेरुको अर्थ के हो त? बिर्सनु रहेको छ। त्यसै गरी अनुमान गर्नुलाई चाहिँ जापानिजमा योसौ सुरु भनेर भनिन्छ त। योसौ सुरु भनेको चाहिँ अनुमान गर्नु। त्यसै गरी विश्वास गर्नुलाई चाहिँ जापानिजमा सिन्यौ सुरु भनेर भनिन्छ त। सिन्यौ सुरु भनेको विश्वास गर्नु। त्यसै गरी शङ्का गर्नुलाई चाहिँ जापानिजमा उतागाउ भनेर भनिन्छ। उतागाउ भनेको चाहिँ शङ्का गर्नु। त्यसै गरी आवश्यक पर्नुलाई चाहिँ जापानिजमा हित्सु यौतो सुरु भनेर भनिन्छ त। हित्सु यौतो सुरुको अर्थ के हो त? आवश्यक पर्नु रहेको छ। त्यसै गरी चाहनुलाई चाहिँ होसी भनेर भनिन्छ त। होसीको अर्थ चाहिँ के हो त? चाहनु रहेको छ। त्यसै गरी बढी मन पराउनुलाई चाहिँ जापानिजमा कोनोमु भनेर भनिन्छ त। बढी मन पराउनुलाई चाहिँ कोनोमु भनेर भनिन्छ। त्यसै गरी अस्वीकार गर्नुलाई चाहिँ जापानिजमा कोतोवारु भनेर भनिन्छ त। कोतोवारु भनेको चाहिँ अस्वीकार गर्नु। त्यसै गरी अनुमति दिनुलाई चाहिँ युरुसु भनेर भनिन्छ। युरुसु भनेको के हो त? अनुमति दिनु। त्यसै गरी स्वीकार गर्नुलाई चाहिँ उके इरेरु भनेर भनिन्छ त। उके इरेरुको अर्थ चाहिँ स्वीकार गर्नु रहेको छ। सो अर्को रहेको छ अस्वीकार गर्नु। अस्वीकार गर्नुलाई चाहिँ जापानिजमा क्यो हिसुरु भनेर भनिन्छ त। क्यो हिसुरु भनेको चाहिँ अस्वीकार गर्नु। त्यसै गरी चेतावनी दिनुलाई चाहिँ केही कोकुसुरु भनेर भनिन्छ है त। केही कोकुसुरु भनेको के हो त? चेतावनी दिनु है त। चेतावनी दिनुलाई चाहिँ जापानिजमा केही कोकुसुरु भनेर भनिन्छ। त्यसै गरी प्रोत्साहन गर्नुलाई चाहिँ हागेमास भनेर भनिन्छ। हागेमास भनेको के हो त? प्रोत्साहन गर्नु। त्यसै गरी असफल हुनुलाई चाहिँ जापानिजमा सिपाही सुरु भनेर भनिन्छ त। सिपाही सुरुको अर्थ चाहिँ असफल हुनु रहेको छ। त्यसै गरी सुधार गर्नु। सुधार गर्नुलाई चाहिँ जापानिजमा खाइजेन सुरु भनेर भनिन्छ त। खाइजेन सुरु भनेको चाहिँ सुधार गर्नु।